कुरा भनेको चाहिँ हेर्नु न हाम्रो छाप्रो यस्तो बनाइदियो। हजुरहरूले मलाई के फरक पाउनुभयो? धेरै दिनपछि देखे भएर पाउनुभयो? पाउनु भएन नि होइन, किनकि म फरक भएकै छैन। मैले चाहिँ होइन यो बुटबडी यो काँक्रो टिपेँ होइन, यो काँक्रो टिपेँ अब आफ्नै हो होइन, अरूको चोरेर खान पाए छुट्टै मजा आउँथ्यो होला है, तर के गर्नु आफ्नै हो, चोरे पनि नचोरे पनि। नमस्ते, welcome back to my channel. My name is Sunita Nepali. म चाहिँ न्यू डे न्यू भिडियो पछि भइसकेको छु। म चाहिँ सन्चैमा छु भने सन्चैमा चाहिँ आशा गर्दछु। म चाहिँ न्यू डे न्यू भिडियो आज म उपस्थित भएको छु होइन। अनि म चाहिँ उपस्थित भएको छु आज कहाँबाट भन्दाखेरि आफ्नो खेतबाट। अनि म चाहिँ आज अहिले चाहिँ बिहान बिहानै हो होइन। अनि म चाहिँ बाबाले पानी लाउनु भइसकेको छ बिहान खेतमा। अनि बाबाले पानी हेर्न जाऊ त भन्नुभयो, त्यहाँबाट म खेतमा आएको हुँ होइन। किनभने त्यहाँबाट पानी झरिरहेको छ, हामी चाहिँ खतरा भएको छ रोपो है, तर पातलो देखेको छ तर बाक्लो छ त पानीले गर्दाखेरि होइन। अनि फेरि म चाहिँ फेरि मैले अलिक धेरै दिनमा भिडियो लिएर आएँ होइन। म चाहिँ आजकल मेरो अलि ऊ भइरहेको छ स्वास्थ्य, त्यस कारणले गर्दा म भिडियो ल्याउन पाएको छैन। यो काँक्रो हेर्नु, यहाँ यस्तो काँक्रो रहेछ यसलाई होइन। अब यो दबाई हालेको छैन है हाम्रो। अब मिठो मिठो है त। पाल फाँडीमा चाहिँ यहाँ काँक्रो लगाएको सर्लको बनाउनु भएछ। हिजो बाबा पनि खेतमा हुनुहुन्थ्यो, म घरमा थिएँ। आज बाबा घरमा हुनुहुन्थ्यो, खेतमा हुँ। हाम्रोतिर चाहिँ हावाहुरी तपाईँहरूतिर आयो कि आएन? हाम्रोतिर त हावाहरू लास्टै आयो क्या, हावाहुरी पानी असिना खतरा आयो। हाम्रो चाहिँ यो देशमा चाहिँ यो बोट छ नि, यो बोट यति ठुलो पिपलको बोट थियो कि होइन, झरो अन्त बाँस पनि मतलब अलिक नजिक देखाउँछ। एक कुरा भनेको चाहिँ हेर्नु न हाम्रो छाप्रो यस्तो बनाइदियो। हेर्नु त यहाँबाट यत्रो रुख ढलेर हेर्नु त यस्तो बिजोग बनाइदियो, यत्रो बडा पिपलको बोट झरेर हेर्नु त। आम्मा त्यो रुख खत्तम पारिदिएर हिँड्ने बाटो थरी बन्द गरिदियो। बाट यत्रो बोट झरेर ए अब यो के गर्छ जानु हेर्नु त, यस्तो रोपो पनि यस्तो बिगार्छ। म चाहिँ होइन खेतबारी घर आइसकेँ है। अनि घर आएर खानासाना खाएर बसेको छु। हाम्रोतिर चाहिँ कस्तो घाम चर्केको छ नि त, यस्तो खतरा घाम चर्केको छ होइन। हावाहुरी हावाहुरी पानी आउने गर्दाखेरि अब फेरि हावा चलेछ, ऊ त्यो रुख त्यसरी हल्लिएको छ। अब फेरि हावा जस्तो हावाहुरी आला जस्तो भएको छ है। अनि म चाहिँ होइन उता हाम्रो त यो बारी छ नि, यो बारीमा लसुन लगाएको थियो नि त, प्याज चाहिँ अलरेडी त्यहीँ छ। अनि लसुन लगाएको थियो नि त, त्यो लसुन उखालेको मैले चाहिँ होइन ठिकै झरेछ त। अनि हामी लसुन चाहिँ देख्न सक्नुहुन्छ, यत्रो विधि आएछ। यसपालि त हाम्रो लसुन धेरै भएको छ हिन्दी, कति ठुल्ठुलो पोटी। तर भिडियो पनि कस्तो सानो सानो अब त हो होइन। मेरो हात पनि फोहोर भयो, भर्खर लसुन उखालेर आएको नि त। हेर्नु त कति ठुल्ठुलो भयो हाम्रो चाहिँ यसपालि चाहिँ लसुन। पहिला त यत्रो यत्रो मात्रै हुन्थ्यो, यसपालि त यत्रो यत्रो भयो, यत्रो विधि।
यत्रो ठुलो डोको डोको भयो लसुन।
दिन्छु
यहाँ मम्मी चाहिँ बुङ्गुलाई कुँडा लिएर आउनुभयो बाल्टी हल्लाउँदै। यता हेर्दा मम्मी बाल्टी हल्ला, मम्मी चाहिँ बाल्टी हल्लाउँदै बुङ्गुलाई आएर आराम भयो। बुङ्गुलाई भर्खरको भए शीतल भयो त हो, हाम्रोतिर शीतल हो त, त्यतिर घाम लाग्यो। मलाई चाहिँ रुगा लाग्यो। म चाहिँ अब अहिले दिउँसो 2 बजीसक्यो, अब खाजा खाने बेला हुन लाग्यो। अब खाजा खानुपर्ने हुन्छ। म हजुरलाई अर्को थोक पनि देखाउँछु ल। एउटा फलेको चाहिँ खाइसक्यो होइन, अर्को चाहिँ यहाँ लाउनु हेर्दा यस्तो यत्रो मात्रै फलेछ त हो, यहाँ पनि यता मात्रै फलेछ। स्ट्रबेरी त अस्ति त धेरै नै फलेको थियो त, खानु खायो अझै फल्दैछ, दुइटा फलेछ अहिले चाहिँ। तर मलाई त खासै मन पर्दैन, म मान्छे मात्रै मोटो, मलाई जे जे पायो त्यो चाहिँ मन पर्दैन मलाई। बेलुका हुन लागेन, म चाहिँ खाजा खाएर घाँस गएको थिएँ। अनि हाउरी अब चल्न स्टार्ट गरेँ है। हाउरी पनि यस्तो हाउरी चल्यो है।
पानी खानु पऱ्यो यहाँबाट छोडिदिन्छु म, यहाँ खानु पऱ्यो नि,
होइन एकवटा छोड्ने होइन, समात्ने तपाईँले समातेर लानुपर्छ।
त्यो त खुवाउनु पऱ्यो नि।
अनि त्यहाँबाट होइन अहिले हाउरो कसरी उ गर्ने। अनि म चाहिँ यहाँ कुखुरालाई दिदीहरूको कुखुरा हाम्रो एउटै छ कि होइन, बैराल त छैन दिदीहरूको, कोइराल चाहिँ दिदीको हाम्रो एउटै छ नि त। अनि त्यही भएर म चाहिँ चिनारी लगाउनु लाग्यो, उता उता छ कि। ऊ मम्मी हेर्नु, ऊ एउटा कुखुरा उहाँ पुगेछु, हेरौँ उहाँ गएछ। अनि हामी देख्न सक्नुहुन्छ कुखुरा हेर्नु त, हामीले चाहिँ धेरै 20वटा हालेको थियो, अरू बेचेर अनि यति चाहिँ राखेको है, के कामको लागि राखेको हो, त्यो के कामको लागि चाहिँ तपाईँले पछि देख्न सक्नुहुन्छ नि त।
लिएर आउँछ।
तिनवटा छ, एउटा 5 किलो जति छ। हेर्नु त कुखुरा आहा भनिदिएको भएर, आहा भन्दै भएर हेर्नु त कुखुरा राम्रो। ए यहाँ चाहिँ कोइराल ठुल्ठुलो हेर्नु हाम्रो कुखुरा चाहिँ यस्तो ध्यान हेर्नु र र परेको, ओइ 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 भाग्न लाग्यो होला। यो चाहिँ हाम्रो चाहिँ कोइरालहरू हुने छैन, कोइराल चाहिँ धेरै छैन हाम्रो कतिवटा 16वटा छ जम्मा। आउनु म पानी भरिदिन्छु, ए खाना लामो क्या। अब म चाहिँ चिनारी लाउनु लाग्छु। चिनारी चाहिँ के भन्दाखेरि चाहिँ तपाईँले के हो चिनारी लाउनु लाग्यो सुन्ताले भन्ने सोच्नुहुन्छ होला भने चाहिँ देख्न सक्नुहुन्छ। टन सोनोटा, सोनोटा नेल पोलिस। म नेल पोलिस लगाइरहेको छु कुखुरालाई चिनारीको लागि। दिदीहरूको पनि छ कि टन्ने कुखुरा, अनि हाम्रो पनि एउटा एक ठाउँ चर्छ नि साटिन्छ नि त फेरि। जेठान देउरानीमा त्यो त कता गयो, एउटा छ कि कुखुरा हेर्नु यस्तो रिस उठ्दो छ कि, यस्तो रिस उठ्दो छ कि कुखुरा कता गयो थाहा छैन कि। एक नम्बरको भेडो छ कि भेडो उठ पुग्यो। ल त्यो खुट्टा समात्ने, त्यसको
अब त्यो घोटाउँछ नि फेरि, माथि लैजाउ न।
खुट्टा समात्ने।
ए पालिस हो बाबा, के देख्न परेको जिन्दगी।
अब यसो मेरो हो, अर्को दिन देखाउनु त समात्ने।
मेरो पालिस सिद्धिन्छ।
यो चाहिँ चिनारी के।
भयो एउटा
अहिले कुखुराको जम्मा चारवटा मात्रै खुट्टा औँला हुने हो अबि।
चार मात्रै हुने हो नि। भयो यसको है,
अँ भएन, दुइटा लाग्दैछ, ए एउटा मेटो नि, एउटा बाँकी एउटा हुन्छ नि त।
एउटा लगाइदिने हुन्छ क्या। ए
ल तपाईँलाई समात्ने भएको छ,
पालिस नि कति राम्रो, अझै खुट्टा नङ पनि
सरक सरक परेको रहेछ नङ फेरि। ल यता दिएँ। ल यो चाहिँ हाम्रो वे वे किन भएको, यो चाहिँ एक नम्बरको रिस उठ्दो, सबैभन्दा रिस उठ्दोमा यो पर्छ। ल खुट्टा दिनु त।
पालिस लाउने अरे के
कुखुराको मतलब जम्मा चाँडोमा खुट्टा हुन्छ, मलाई ए औँला हुन्छ, मलाई आज बल्ल थाहा भएको हो।
टाढा हो नि मान्छेको पादो।
ल भएन भएन, अर्को पनि छ त्यसको। हाम्रो चाहिँ मैले पालिस लाउने कार्यक्रम पुरा भइसक्यो। मैले त अब हतार हतार भयो, हावा चलेको भएर पनि त्यति मात्रै देखा, दुइटा मात्रै कुखुरालाई लगाएको। लगाउनु चाहिँ मैले सब कुखुरालाई लगाइसकेँ। अब त्यो चाहिँ म हजुरहरूलाई म चाहिँ अर्को भिडियोमा देखाउने छु होइन। मैले चाहिँ आज भिडियो चाहिँ यति नै बनाएँ। हेर्नु त कस्तो कालो भयो मौसम, यस्तो कालो भएको छ होइन। त्यही भएर म चाहिँ हजुर मैले चाहिँ आजको लागि भिडियो यति नै बनाएँ होइन। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ, किनकि हावारी चल्यो। अब हावारी चल्न स्टार्ट गरेपछि बत्तीको थाहा हुन्न नि त, त्यही भएर म चाहिँ भिडियो आजलाई यति नै बनाएँ। हजुरले मेरो भिडियो के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला। ममको फेरि बेलुकाको ड्युटी सुरु भयो, बाल्टी बोक्ने। ओ बाल्टी माया हाँसेर बाल्टीमा हानिदिएको। ल म चाहिँ भिडियो आज यति नै बनाएँ ल।